यो साइड पनि यति दामी देखिरहेको छ। ए बस्दा ल, अहिले दिन्छु ल। यो दुइटा खिड्की सकेको हो, अन्त यो खिड्की चाहिँ अब सक्नु सक्नु लागेको छ। So hi guys, what's up, it's mister Singh vlog हुन्छ नि सिंह आप लोगको मेरो तरफ से प्यार भरा फ्ल्याङ्क किसिङ। सो हजुरहरू कस्तो हुनुहुन्छ होला? आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने है। म पनि एकदमै सन्चै छु। र म चाहिँ अहिले फिलहाल चाहिँ कहाँ जाँदैछु भनिदिनु चाहिँ, आज चाहिँ एकदमै घाम लागेको छ नि त, दामी बढिया चल्ने होइन। अन्त घाम लागेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब काम चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ अनि तल हाम्रो निश्चलहरूकोमा चाहिँ काम छ यति है, अनि त्यहाँ जाँदैछु। अब दिनभरि त्यहाँ गर्नुपर्ने हुन्छ। अनि त्यही हो गाइस, अब घाँस पनि काट्नुपर्ने हुन्छ। अनि अब गएर पहिला चाहिँ घाँस काट्छु, त्यहाँदेखि त्यहाँ काम सघाउँछु होइन। हेरौँ अब के के हुन्छ, जसो जसो दिन ढल्दै जान्छ काम पनि त्यतिकै चल्दै जानुपर्छ है, काम पनि गर्दै जानुपर्छ र देखाउँदै जान्छु, हजुर हेर्दै गर्नुहोस् होला। र अहिले चाहिँ म कहाँ आइपुगेको छु भन्दा चाहिँ यहाँ एकदम आँपको एरियामा आइपुगेको छु है। अनि त्यही हो, अब गएर घाँस काट्छु पहिला चाहिँ, त्यहाँदेखि मात्रै काम गर्छु है, फाल्टु काम चाहिँ। त्यहाँदेखि अहिलेको नजारा, आज दिनको अपडेट भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ एकदमै बढिया चालले घाम लागेको छ। बिहान हेर्नु ल, मजाले यति दामी घाम लागेको छ कि हेर्नु नि, कस्तो दामी घाम लागिरहेको छ। हेर त मजाले आकाश पनि क्लियर छ है। हिजोसम्म पानी परिरहेको थियो अघि बिहानसम्म त, आज एकदम क्लियर भएको छ। र घाम लाग्दाखेरि एकदम अर्कै मजा आउँछ क्या। अरू बेला अब पानी पर्दाखेरि, जस्तो पानी पर्दाखेरि चाहिँ हिँड्नु पनि सिकसिक लाग्दो होइन, अलिकति अब हिँड्नु पनि अब गाह्रो लाग्ने हुन्छ नि त। अन्त घाम लाग्दाखेरि चाहिँ एकदम अब सुक्खा पनि हुन्छ र फेरि फिलहाल चाहिँ अहिले चाहिँ गरम लागिसक्यो, त्यही हो गाइस है। र हजुर कहाँ कहाँबाट हेर्नु हुँदैछ होइन, कमेन्टमा भन्नुहोस् होला। मेरो भिडियोलाई यहाँ लाइक कमेन्ट पनि गर्नुहोस् होला, मन पऱ्यो भने सेयर अनि सब्सक्राइब पनि गर्नुहोस् होला भन्न चाहन्छु। ल त हेर्दै जानुहोस् होला गाइस, म देखाउँदै जान्छु है। अहिले चाहिँ म यहाँनिर ग्राउन्डमा आइसकेको छु गाइस है। पानी पऱ्यो होइन, मकै पनि मजाले उम्ऱ्यो। तर के गर्नु अब यो मकैहरू पनि अहिले यो के के रोप्दा नि राम्रोसँगले खानु दिँदैन, ए चराचुरुङ्गीले सबै उडाइदिन्छ। मेन चाहिँ हाम्रो चाहिँ यहाँनिर मजुर बेसी भएको छ हो, त्यसले गर्दा मजुरले चाहिँ नि यस्तो यो मकैको योभन्दा सानो सानो टुसाहरू हुन्छ नि, यो चाहिँ अब ठुलो भइहाल्यो, यो चाहिँ खाँदैन होला सायद है। अन्त यो अलिक मसिनो मसिनो टुसाहरू हुन्छ नि, यो यति यतिको टुसाहरू, सपोज यो यति यति खालको टुसाहरू चाहिँ खुत्लुक खुत्लुक उकाउँदै निल्दिन्छ गाइस है। ल त यही हो गाइस, अब के गर्नु। अब चाहिँ टक्क दुइटा बिरालो के गर्दैछ यहाँ हो, त के गर्दैछस्? कहाँ देख्नु है दुइटा बिरालो है। त घाम लाग्दाखेरि नि मेरो यो ब्याकग्राउन्डबाट नि कति दामी देखिरहेको छ है। यता भयो, यो साइड भयो होइन, यो साइड पनि यति दामी देखिरहेको छ, यो साइड पनि यति नै दामी देखिरहेको छ गाइस है। एकदम कस्तो अब हरियाली टाइपको क्या हो, मजाको टाइपको, अब यसो सोच्दा जाँगर चल्ने टाइपको हो है। ल दुईजना यतै बसिरहेको छ अहिले, के खालको बसेको यिनीहरूले। ए के गर्दैछ तिमीहरू, खेल्दैछस् यस्तो गाइस। ल अब चाहिँ म यहाँ घरमा पुगिसकेँ, पहिला घाँस काट्छु अनि मात्रै मेरो काम स्टार्ट गर्नुपर्ने छ है। मैले घाँस पनि काटिसकेँ है, घाँस काटेर यहाँ राखिदिरहेको छु चढाएको छले होइन। अहिले दिनुपर्ने हुँदैन, किनभने चाहिँ अहिले यसको टाइम हुन्छ नि त, कोही बेला छिटो कोही बेला ढिलो गर्नु हुँदैन कि, यसलाई ठिक करेक्ट टाइममा दिनुपर्छ है। त्यतिखेर नै अब नभए चाहिँ यसलाई छिटो दिने गऱ्यो भने कोही बेला अब मान्छे हुँदैन होइन, कोही बेला ढिलो हुन्छ अलिकति घाँस पनि, कोही कराउँछ, कराएर वाक्कै लाउँछ, कान दुख्ने हुन्छ हो। त्योभन्दा चाहिँ यसलाई पनि ठिक्कै एउटा टाइमले दिनुपर्छ है गाइस है खानापिना। ल मैले घाँस काटिसकेँ, अब त चडक्कसँगले माथि घरमा काम गर्नुपर्ने हुन्छ गाइस है। ल त ए बस्दा ल, अहिले दिन्छु ल बस्दा। ए हिजो पानी झरीले म गर्दा गर्दाखेरि पानी झरीले गर्दाखेरि खोसेला ल्याएर दिएको, राम्रो पनि खाएन है, यो खा मजाले खा, ड्याम ड्याम खा, अनि चाहिँ अहिले घाँस हालिदिन्छु ल। ल बस्दा ल ओ माथि गाई गोरु कराउनु छ गाइस है। ल त अब माथि काम गर्छु। लगभग अहिले चाहिँ कमसेकम पनि 12 बजिसक्यो है, 12 12:30 भयो। अब अहिले चाहिँ दिउँसोको यसो खाजासाजा खाएर चाहिँ एकछिन रेस्ट गरिरहेको छु है। अन्त अब त्यही हो गाइस है, अब काम भनेको त्यस्तो हुन्छ। अहिले चाहिँ मजाले घाम पनि लागिरहेछ।
ऊ माथितिर त फेरि दिन पनि धुम्म भइरहेछ, हेर्नु त कस्तो मजाको दिन भइरहेछ। ल हेर्नु त है, यति दामी भइरहेछ कि, क्या दामी भइरहेछ है। पानी पर्ने पनि सम्भावना जस्तो छ फेरि, कालो कालो भइरहेछ। त्यही हो, एकछिन खाना खाएर रेस्ट गर्नुपर्ने हुन्छ। अनि रेस्ट गरेको गाइस है, अब काम त छ। ल र म त खाजा खाएर पनि कामतिर लागिसकेँ है। काम चाहिँ के हुँदैछ भन्ने चाहिँ नि यो यस्तो, यो यस्तो यस्तो गर्नु है, यो यस्तो यो खिड्कीको यो पल्ला छ नि, यो उयसको नि त फलामको कि, अन्त यसलाई चाहिँ यसो सफा गर्ने काम भइरहेछ। अब यो सफा गरेर चाहिँ यसलाई उयो गर्नुपर्छ, के गर्नुपर्छ, प्राइमर लाउनुपर्छ, कलर गर्नुपर्छ होइन गाइस। त्यही काम हुँदैछ अहिले चाहिँ हाम्रो होइन। त्यो खिड्की सक्यो, त्यो दुईवटा खिड्की सकेको हो। अन्त यो खिड्की चाहिँ अब सक्नु सक्नु लागेको छ गाइस है। अन्त त्यही हो, काम भनेको त्यस्तै हुँदैछ, सफा गर्ने काम भइरहेछ। अहिले फेरि पानी पऱ्यो भने फेरि देख्दैन, फेरि अँध्यारो हुन्छ यहाँनिर। लो दिनभरि काम सकेर अब चाहिँ घरतिर लाग्दैछु है। लगभग अहिले कति बज्यो भन्दा चाहिँ 6:30, 7 चाहिँ बज्यो भनौँ न। अब चाहिँ झपक्क भइरहेछ है। अनि अब चाहिँ म दिनभरि काम गरेर चाहिँ ल हेरिहाल्नुहोस् है, हातभरि है भइरहेछ। अन्त अहिले चाहिँ म घरतिर जाँदैछु है गाइस। अब त्यही हो, दिनभरि काम गऱ्यो, के गर्ने अब बेसी भिडियो बनाउनु सकिनँ, किनभने त्यो काम गरेको मात्रै कति बनाउने होइन। त्यसले गर्दा चाहिँ अब म घर जाँदैछु काम साम गरेर आएर। अब हेरौँ घर यहाँ छ हौ, घर यहाँ चाहिँ बत्ती बलेको ठाउँ यहाँनिर है। अब म चाहिँ बाटोमा आइसकेको छु। ल अब एक घन्टा अब घरमा जाने, हातबाट धुने, त्यही हो है। काम भनेको मेरो त्यस्तै छ, अब के गर्नु, सायद भोलि पनि जानुपर्छ होला है।